हे जाम त भने यस्तो भेट जुर्या छ, नजाम भने मायाले कुर्या छ, माली गाईलाई बाटेको दामला, यो अङ्कितलाई छोडेर कहाँ जाम्ला।
It's that Z super no Shima flow. Yeah. It's that Z super.
नमस्कार, सैखाली खबरको अनलाइन तथा युट्युब च्यानलबाट हामी प्रत्यक्ष उपस्थित भइसकेका छौँ। कला र कलाकारिता विशेष कार्यक्रम ल्याएर हामी सदा झैँ एकजना यस्ता कलाकारलाई लिएर आउने गर्छौँ। यो 2 बजेको पिरियडमा हामीसँग हुनुहुन्छ आज नेपाल लोकदोहोरी प्रतिष्ठान दाङ जिल्लाका अध्यक्ष तथा लोकदोहोरी गायक, धेरै गीतहरूबाट एकदम राम्रो सफलता कमाउन सफल भइसक्नुभएका गायक प्रेम शर्मा। उहाँलाई स्वागत गर्नु। स्वागत छ प्रेमजी।
धन्यवाद अङ्कितजी।
के छ, कति वर्ष भयो तपाईँ यो फिल्डमा लागेको?
विशेष गरेर भन्नुपर्दाखेरि नियमित सानैदेखि गाउने बजाउने गरिन्थ्यो गाउँघरमा पूजाआजामा होइन। नियमित रूपमा म 2059 सालमा एसएलसी पास गरेपछि काठमाडौँ गएँ। 60 सालदेखि निरन्तर रूपमा यो क्षेत्रमा लागिरहेको छु।
भनेपछि एउटा प्रेरणा हुन्छ नि, जुनसुकै काम गर्दा पनि एउटा प्रेरणा कसैको कसैको न कसैको प्रेरणा नै मात्रै मान्छे अगाडि आउने हुन्छ। तपाईँले कसलाई चाहिँ प्रेरणाको रूपमा लिनुहुन्छ?
हजुर, विशेष गरेर भन्नुपर्दाखेरि प्रेरणा अब सानैदेखि हामी नारायण रायमाझी, बमबहादुर कार्कीहरूका गीत सुन्थ्यौँ। हामीले अग्रज कलाकारहरू, धेरै अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन। विशेष गरेर भन्नुपर्दाखेरि मेरो दाई लोकदोहोरी गायक चन्द्र शर्मा दाईको प्रेरणाले म यो क्षेत्रमा प्रवेश गरेको।
भनेपछि हाम्रो आदरणीय चन्द्र शर्माको प्रेरणा तपाईँ यहाँ आउनुभएको छ है।
हजुर।
हाम्रो एउटा म्युजिकली ब्रेक जस्तो पनि हुन्छ होइन, सुन्दा रमाइलो पनि हुन्छ।
हजुर हजुर।
चन्द्र शर्मा दाईको एउटा राम्रो फेरि गीत गाइदिनु।
विशेष गरेर दाईको अत्यन्तै चर्चामा रहेको गीत धेरै पहिले बजारमा आएको चरी भए आउँथ्यो उडेर हो होइन, त्यही गीत गाउन चाहन्छु। हे सपनीमा छुनु र मुनु छ, विपनीमा सम्झेर रुनु छ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर।
वास्तवमा गीतभित्र एउटा प्रेम चाहिँ हुनैपर्छ।
हजुर।
तपाईँको नाम पनि प्रेम शर्मा,
हजुर।
कतिको प्रेम गर्नुहुन्छ?
अलिअलि।
अनि गायक भइसकेपछि त प्रेमी त थुप्रै आउँछ नि। तपाईँको त्यत्रो स्टेजमा जानुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ,
प्रेम नगऱ्यो भने मान्छे आकर्षक हुँदैन होइन, दर्शकहरूलाई हामीले आकर्षक गर्नुपर्ने हुन्छ। हाँस्ने बोल्ने मान्छेलाई आफूप्रति आकर्षित गर्नु नै प्रेम हो होइन। हामीले गाना गाउँछौँ, हाम्रो गानाहरू मन पराइदिनु होला भनेर हाम्रो गानाहरूलाई मन पराउने दर्शकलाई हामीले प्रेम एकदम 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 नाइ, त्यस्तो हुँदैन।
भनेपछि हाँस्ने बोल्ने प्रेम मात्रै गर्नुहुन्छ, अरू प्रेम गर्नु भएको छैन।
हाँस्ने बोल्ने रूपमा गरिन्छ दुनियाँ दर्शक एकदम बुढीसँग त गर्नु पर्यो।
श्रीमती बुढीसँग त प्रेम गर्नुभयो होला एउटा चाहिँ जस्तो वास्तवमा म एउटा सकेर हामीलाई थाहा छ प्रेम शर्मा एउटा गायक हो, चलचित्र नेपाल लोकदोहोरी प्रतिष्ठानको दाङ जिल्लाको अध्यक्ष पनि एउटा राम्रो गायक र सर्जक।
हजुर। हजुर। हजुर।
तपाईँले आफैलाई भन्दाखेरि प्रेम शर्मा को हो?
प्रेम शर्मा एउटा लोकदोहोरी लोकसङ्गीतको विद्यार्थी हो होइन। अझै पनि धेरै सिक्नु पर्नेछ। यसको कला सङ्गीतको कहिले पनि ऊ चाहिँ निश्चित दूरीमा पुगिँदैन, त्यसैले सिक्ने क्रममै छु म होइन। एउटा विद्यार्थी हो सङ्गीतको।
सङ्गीतको विद्यार्थी भन्नुहुन्छ आफूलाई।
हजुर हजुर बिल्कुल।
लोक सङ्गीत मन नपराउने धेरै हुनु नपराउने कोही हुनुहुन्न, सबै धेरै मन पराउनुहुन्छ होइन। अब धेरै भास्ट चिज पनि हो, जस्तो जहाँसम्म त्यो सिक्न त्यहाँ गएर फिल्डमा काम गरेर भन्छन् होइन। तपाईँ यो भित्र छिर्नु भइसक्यो, कस्तो छ भित्र, कतिको गाह्रो छ आफूलाई इस्टाब्लिस गरेर हजारौँ हजारौँ स्रष्टाको बिचमा आफूलाई उभ्याउन सफल हुन कतिको गाह्रो छ?
हजुर। हजुर। गाह्रो छ, प्रतिस्पर्धाको बजार छ अहिले होइन। प्रतिस्पर्धाको बजारमा जसले पनि राम्रो चिज मात्रै मन पराउँछ, त्यसरी राम्रो चिज गर्नलाई सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर राम्रो चिज बजारमा ल्यायो भने मात्रै दर्शकहरूले मन पराइदिनुहुन्छ होइन। गाह्रो त छ नि, हजुर हजुर हजुर।
एकदम सङ्घर्ष गरिराख्नु भएको छ। कति वर्ष भयो तपाईँको क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको?
12-13 भयो, 12-13 वर्ष भयो निरन्तर रूपमा लागिरहेको छु।
ए 12-13 वर्ष भइसक्यो तपाईँ निरन्तर रूपमा गरिराख्नु भएको छ।
हजुर हजुर
भनेपछि एउटा जस्तो हुन्छ नि, तपाईँको दाइको प्रेरणा आउनुभयो, चन्द्र शर्माजीको प्रेरणाले गर्दा जस्तो अब यहाँ आइसके पछाडि मलाई प्रेम शर्मालाई प्रेम शर्मा बनाउने गीत भनेर आफूलाई चाहिँ फर्स्टमा तपाईँलाई चिनाउने गीतलाई चाहिँ कुन कुन गीतलाई लिनुहुन्छ?
हजुर हजुर। मेरो फर्स्ट गीत बसिसक्यो माया तिम्रै हुँ मायालु छैन दायाँ बायाँ, यो गीतले नै मलाई प्रेम शर्मा भनेर चिनाएको।
तपाईँको फर्स्ट गीत नै यही थियो?
हजुर, बसिसक्यो माया। विशेष गरेर म लोकदोहोरी गायक पनि हो होइन। हामी दोहोरी प्रतियोगितामा दाङ जिल्लाबाट भाग लिन जान्थ्यौँ, बुटोल, पोखरा, स्याङ्जा होइन।
दोहोरी गायक पहिला दोहोरी गाउँदै हिँड्यौँ हामी, एल्बम गर्नुपर्ने रहेछ चिनिनको लागि। दोहोरी गायकलाई बिल्कुल दोहोरी गाउनेले मात्रै चिन्छ, कलाकारहरूले मात्रै चिन्छ भन्नु पऱ्यो होइन, चिन्छ। त्यस कारणले चिनिनलाई त एल्बम गर्नै पर्छ, प्रोग्रामहरू स्टेजमा गएर गाउनलाई एक दुईवटा एल्बम गर्नुपर्छ भनेर पछि एल्बम गर्ने पछि लाग्यो हामी होइन।
एल्बम हुनुपर्छ। ए भनेपछि लाइभमा जति राम्रो गाए पनि, स्टेजमा गाए पनि, तर अलिकति देश विदेशसम्म सुनाउनलाई पुर्याउनलाई त एउटा गीत चाहिँ निकाल्नु जरुरी हुन्छ।
पहिला दोहोरी गाउँदै हिँड्थ्यौँ। हजुर एकदम लाइभ दोहोरीलाई, लाइभ दोहोरी सीमित ठाउँमा मात्रै हुन्छ भने एल्बम भयो भने विदेश, देश विदेशमा जताकतै।
तपाईँ शब्द पनि आफै सिर्जना गर्नुहुन्छ।
हजुर
तपाईँको फर्स्ट गीत बसिसक्यो माया,
हजुर, बसिसक्यो माया शब्द एकदम एकदम शब्द वरिष्ठ गायक आदरणीय दाई रमेश बिजीको थियो होइन, लय कृष्ण रेउलेको, जुना शिरिष मगर र मैले गाएका थियौँ।
हाम्रो दर्शकहरूलाई माया बसाइदिनु न, त्यो हेरिराख्नु भएको छ।
बसिसक्यो माया तिम्रै मायालु छैन दायाँ बायाँ, त्यही गाउन चाहन्छु। हे तिमी मेरो म तिम्रो हो हेर भन्न सक्छु, बरपिपल छोएर बसिसक्यो माया, तिम्रै हो मायालु छैन दायाँ बायाँ, तिम्रै हो मायालु छैन दायाँ बायाँ।
अब एउटा आफूले एउटा गीत रेकर्ड बनाइसकेको गीत स्टेजमा गएर गाउनु त सजिलो छ होइन, एउटा कण्ठ हुन्छ।
हजुर हजुर,
लाइभ दोहोरी गाउँदाखेरि कति गाह्रो छ नि।
लाइभ दोहोरी एकदम आँसु कवि यो एकदम भगवान्ले नै दिएको यो हो होइन। 5 सेकेन्डमा के अरे शब्द सोचेर फर्काउनु पर्ने हुन्छ दोहोरी, शब्द पनि जवाबको सवाल, सवालको जवाब होइन, एकदम गाह्रो चिज हो एकदम।
तपाईँको लाइभ गीतहरू पनि मैले धेरै सुन्छु होइन।
हजुर गाह्रो चिज हो दोहोरी लाइभ दोहोरी।
सेवा खोला नलाउन कपास र गानी, तिमीसँग माया लाउन के गर्नुपर्छ नि भन्ने गीत होइन, यो हुन्छ नि शब्द कति छिटो हुन्छ नि, कसरी सिर्जना कसरी सक्नुहुन्छ, कहाँ छ त्यो भित्र खुबी?
हजुर एकदम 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 मैले भनिसकेँ उपरवाला भगवान्ले दिएको कला हो त्यो होइन। दोहोरी गायकलाई विशेष गरेर आँसु कवि भनिन्छ। दोहोरी गाउने जोतोले सक्नुहुन्न होइन। दोहोरी गाउने कलाकारहरू पनि अहिले नेपालमा दुई थरी हुनुहुन्छ, जस्तो एक थरी लोक गायक एल्बम चढेर अगाडि बढ्नु भएको होइन, एक थरी सुरुवाल भोटी लगाएर बिल्कुल स्टेजमा चढेर प्रतिस्पर्धामा उत्रेर फर्स्ट सेकेन्ड थर्ड सान्त्वना भएर जितेर अगाडि बढेको टोली हुनुहुन्छ होइन।
फर्स्ट सेकेन्ड थर्ड।
त्यो दोहोरी गायकलाई आँसु कवि भनेर चिनिन्छ। तपाईँलाई हेरिरहेको छु मैले गीत बनिरहेको हुन्छ, त्यस्तो आँसु कवि हुन्छ दोहोरी गायक विशेष।
जस्तो हेर्दा हेर्दै लाइभ गीत बनाउन सक्नुहुन्छ।
एकदम एकदम।
तपाईँ देश विदेशहरूका प्रोग्राममा पनि जानुहुन्छ, नेपालमा पनि धेरै ठाउँ जानुहुन्छ। अहिले अब कताको तयारीमा हुन्छ, कुन कुन देश जानुभयो नेपालमा, कुन कुन ठाउँ?
हजुर लगभग मलेसिया गइयो, चाइना गइयो होइन, त्यसपछि इन्डिया भारत गइयो।
इन्डिया, भारत, चाइना
हजुर हजुर, नेपालका लगभग 60-65 जिल्लामा प्रोग्राम सिलसिलामा गइयो होइन।
सबै ठाउँमा पुग्नुभयो।
अब बाहिरतिर जाने प्रयास पनि भइरहेछ, एल्बम पनि गरिरहेको छु होइन, नयाँ एल्बमहरू पनि भर्खर आइरहेछ बजारमा।
त्यस्तो एल्बमहरू गर्नुहुन्छ होइन, त्यसको इन्कम कस्तो छ अहिले एल्बम गरिसकेपछि त्यसको रिटर्न फिडब्याक चाहिँ कस्तो छ?
हजुर इन्कम, हजुर इन्कम भन्नुपर्दाखेरि पहिलेको तुलनामा अहिले एकदम कम छ होइन। बजारमा युट्युबबाट मात्रै अलिकति हुन्छ। विशेष कलाकारलाई अहिलेको आर्जन भनेको स्टेज प्रोग्रामहरू विदेशतिर जान पाइयो भने हुन्छ।
भनेपछि अहिलेको मुख्य आर्थिक स्रोत भनेको स्टेज प्रोग्राम,
हजुर स्टेज प्रोग्राम, कलाकारको बिल्कुल स्टेज प्रोग्राम अहिलेको आर्थिक स्रोत।
मतलब यो गायन क्षेत्रमा।
हजुर हजुर
अब अन्य एक्टिङ त अब विदेश गएर एक्टिङ देखाउनु मिलेन, त्यो त अब पर्दामै हुन्छ, गायन क्षेत्रमा चाहिँ राम्रो छ।
हजुर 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 हजुर
तपाईँ नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान दाङ जिल्लाको अध्यक्ष के छ अब अहिले लोकदोहोरी प्रतिष्ठान दाङ जिल्लाले के गरिराखेको छ पछिल्लो समय?
हजुर। लोकदोहोरी प्रतिष्ठान दाङ जिल्लाले कार्यक्रमहरू गरिरहेछौँ, प्रत्येक वर्षमा कार्यक्रम गरिरहेछौँ। पुरा तिजमा पनि गरियो होइन, केही रकम संस्थामा कोषमा जम्मा गरियो। त्यसपछि अहिले पनि यही भदौको 15 गतेदेखि तिज महोत्सव गर्दैछौँ हामीले घोराइमा होइन। यो गरेर केही रकमहरू सङ्कलन भएको रकमलाई अनाथ
के छ लोकदोहोरी प्रतिष्ठानले आफ्नै घर बनाउने तयारीमा भने चाहिँ मैले सुनेको जग्गा पनि पाइसक्यो अरे।
हजुर एकदम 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 बिल्कुल जग्गा पाइसकेका छ होइन। घर बनाउने तयारीमा पनि छौँ हामी। अब को केही उसमै घर बनाउने योजनामै हामी निरन्तर रूपमा लाग्नेछौँ। हाम्रो एकदम एकदम निरन्तर रूपमा लागिरहेका छौँ हामी अगाडि।
भनेपछि तपाईँ छिटै अब त्यसमा लाग्नुहुन्छ। अब आगामी भावी योजनाहरू चाहिँ के के बनाउनु भएको छ, कसरी अगाडि बढ्ने, लोकदोहोरी प्रतिष्ठानलाई कसरी ह्यान्डलिङ गरेर अब हुन्छ नि त्यसलाई त अझै बढाउँदै जानु पऱ्यो।
हजुर एकदम एकदम बिल्कुल बिल्कुल।
अब सानोबाट स्टार्ट भयो भनेपछि भोलिका।
लोकदोहोरी प्रतिष्ठानको अब हामीले एउटा हामीलाई आवश्यकता भनेको एकदम भवन होइन, दुई कोठाको भए पनि आफ्नै भवन भयो भने आफ्नै भवनमा मिटिङ बस्यो भने एकदम सुनमा सुगन्ध राम्रो। अहिले केन्द्रमा पनि भवन छैन हाम्रो होइन, केन्द्रमा पनि जग्गा पाएको अवस्था छ भर्खरै। केन्द्रमा पनि भवन बनाउने तयारी एकदम तीव्र रूपमा अगाडि बढेको छ। केन्द्रको र जिल्लाको सँगै बनाऊँ त भन्ने मेरो एकदम सोचाइमा निरन्तर रूपमा बढेको।
अब जस्तो मैले एउटा कुरा जोड्न चाहेँ, गीत गाउन चाहने होइन, गायक बन्न चाहने भित्र सिर्जना भएका मान्छे थुप्रै हुनुहुन्छ होइन, लोकदोहोरी प्रतिष्ठानले कस्तो खालको सहयोग गर्छ तिनीहरूलाई?
हजुर हजुर बिल्कुल एकदम बिल्कुल। नयाँ नयाँ प्रतिभाहरूलाई हामीले खोजेर अगाडि बढाइरहेका छौँ होइन। धेरै मभन्दा जुनियर भाइ बहिनीहरूलाई धेरै होइन हामीबाट हुने सहयोग गरेका छौँ। कति अहिले काठमाडौँमा हुनुहुन्छ होइन, केन्द्रीय कलाकार भनौँ न, बिल्कुल राष्ट्रिय कलाकार भन्यो भने हाम्रो विवाद भइरहेको छ, अतिथि कलाकार, सबैलाई अतिथि कलाकार होइन। र काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ, हामीले नै गर्नुपर्छ, यस्तरी लाग्नुपर्छ भनेका भाइ बहिनीहरू अहिले काठमाडौँमा हुनुहुन्छ होइन। हामी गएको बेलामा भेट्छौँ, भलाकुसारी हुन्छ। नयाँ नयाँ प्रतिभाहरूलाई हामीले अगाडि बढाएर यस्तो गर्नुपर्छ भनेर धेरैलाई सहयोग गरेका छौँ। हामीबाट हुने सहयोग गर्छौँ बिल्कुल, गाउने बजाउने नाच्ने कोही हुनुहुन्छ।
त्यसो अब कलाकार बन्ने रहर बोकेर मान्छेहरू सबै काठमाडौँ जान्छन् होइन, तर तपाईँ दाङमै सङ्घर्ष गर्नुभएको छ, किन काठमाडौँ चाहिँ किन नजानु?
हजुर एकदम बिल्कुल एकदम होइन। म एकदम काठमाडौँ गएको म होइन, 60 सालमा काठमाडौँ गएँ, 68 सालसम्म 8 वर्ष काठमाडौँमा बिल्कुल एक सङ्घर्ष गरेर त्यसपछि आएर दाङमा पनि केही गर्नुपर्छ भनेर दाङमा बसेर म दाङमा छु होइन। काठमाडौँ जाने आउने भइरहन्छ, 8 घन्टाको बाटो काम पऱ्यो भने सुट्ट गइहाल्छ।
तर त्यहीँ बसेर गइरहेको भने अझ बढी नै प्लस पनि हुन्थ्यो, मान्छे सोचाइ यो छ नि।
त्यो हजुरको भनाइ हजुर एकदम ठिक हो। सबै काठमाडौँ जाने भने दाङ जिल्लामा को बस्ने होइन। अहिले दाङ जिल्लाको म अध्यक्ष भइरहँदाखेरि काठमाडौँमा बसेर दाङको अध्यक्ष काठमाडौँमा बसिरहेको सुहाउँदैन, दाङमै बसेर केही गर्ने होइन, संस्थालाई हेर्ने, नयाँ नयाँ प्रतिभाहरूलाई अगाडि बढाउने, के कार्यक्रमहरू गर्ने होइन, संस्थालाई अगाडि बढाउने रूपले अहिले म दाङमा छु। काठमाडौँमा 8 वर्ष बसेर अनि सबै बुझेर सङ्गीत क्लासहरू लिएर होइन, त्यसपछि खारेर भन्छन् नि, खारेर त्यसपछि दाङमा आएको म।
भनेपछि त्यहाँको सबै चिज बुझेर जस्तो नयाँ आउन चाहनेहरूलाई चाहिँ काठमाडौँ जानुपर्छ भन्ने छ कि दाङमा पनि के प्लेटफर्म छ?
छैन छैन छैन, एकदम बिल्कुल दाङमा पनि अहिले सङ्गीत क्लासहरू खुलिरहेको छ, डान्स क्लासहरू खुलिरहेको छ होइन। कलाकारहरू यहीँ सिकेर जान्ने भएर बल्ल एल्बम गर्दाखेरि पनि होइन कसरी गाउने सुर ताल सब बुझेर राम्रो तरिकाले गयो भने सजिलो हुन्छ होइन, डाइरेक्ट जानुभन्दा। अहिले धेरै क्लासहरू घोराइमा खुलेका छन्, अहिले धेरै सुविधा भइसक्यो दाङमा। त्यो कारणले काठमाडौँ जानै पर्छ कलाकार बनाउनलाई भन्ने छैन। अहिले कमल गाउने दाइ होइन, वरिष्ठ हास्य कलाकार, उहाँ पनि यहीँ हुनुहुन्छ, उहाँ पनि यहीँबाट काठमाडौँ जताको जहाँ कार्यक्रम हुन्छ भ्याउनु भएको छ होइन, उहाँ हामीसँग सँगै कार्यक्रम गर्नु।
भनेपछि आफूभित्र ऊर्जा हुनु पर्यो, आफूभित्र कला हुनु पर्यो, जानेर गएरबाट पनि गर्न सकिन्छ।
हजुर एकदम
यो कुरालाई अलिकति जोड्नेछु।
बिल्कुल एकदम
तपाईँको भर्खर एउटा गीत पनि रिलिज भएको छ, एउटा सर सुनिदिनु न।
हजुर हजुर बिल्कुल। माली गाईलाई बाटेको दामला लाको माया छोडेर कहाँ जाम्ला, हे जाम त भने यस्तो भेट जुर्या छ, नजाम भने मायाले कुर्या छ, माली गाईलाई बाटेको दामला यो अङ्कितलाई छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला यो सुदनलाई छोडेर कहाँ जाम्ला।
अब हामीलाई छोड्ने कुरा गर्न लाग्यो भने त तपाईँ गर्लफ्रेन्ड छ भने फेरि
होइन त्यस्तो हुँदैन, साथीभाइ भएर बल्ल गर्लफ्रेन्ड हुने हो होइन।
ए मैले
सबभन्दा ठुलो घाँस छोडे साथ नछोडोस् भन्ने उखान छ थाहा छ, त्यस कारणले साथीभाइलाई को पनि नाम लिएको मैले गाउँदाखेरि।
एकदम खुसी लाग्यो। जस्तो अब मैले अघिको कुरा कन्टिन्यू गर्छु भनेको थिएँ नि, जस्तो नयाँ कलाकार नयाँ सिर्जनाहरू बोकेर आउने मान्छेहरूलाई जस्तो लेडिज आयो भने के हुन्छ नि, माथि अलिकति अगाडि पुगिसकेको मान्छे, ठाउँ पुगेको मान्छे अब पछाडिकालाई तान्ने त उनीहरूले हो नि त।
हजुर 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 एकदम बिल्कुल।
जस्तो केटी मान्छे आयो भने त मसँग रात बिताउनुपर्छ अनि त माथि पुग्छस् भन्ने केटालाई पैसा हाल्नुपर्छ भन्ने प्रवृत्ति पनि छ अरे भन्ने सुन्छ। वास्तवमा के हो तपाईँ बुझ्नु भएको थियो?
त्यस्तो होइन, कसैको पनि त्यो कलालाई त्यस्तो गर्नु हुँदैन होइन।
होइन, कति पुरुषहरूले मार्दहरू छ
कोही कोही 100मा एक दुईजना हुन्छ होला होइन, सबैलाई एउटै घाममा हाल्न मिल्दैन होइन, कोही कोही हुन्छ होला। तर पैसाको कुरोमा त के हुन्छ भने चाहिँ अहिले नयाँ कलाकारहरू लगभग तपाईँको 95%ले पैसा नलगाएर अगाडि बढ्ने गाह्रो छ क्या अहिलेको अवस्था होइन। कसैले पनि अरू अरू नयाँ व्यक्ति माथि पुगेका व्यक्तिले होइन पैसा लगाइदिएर लगाउनुहोस् भनेर दिने एकदम कम छ अहिले।
अनि यो वास्तवमा
नयाँ प्रतिभालाई त्यो भित्र छिर्नको लागि पहिला आफूले सङ्घर्ष गर्नै पर्छ।
भनेपछि म भित्र यो पैसा फेको तमासा देखो उसके बाद पैसा आएगा भन्ने डायलग छ।
एकदम बिल्कुल बिल्कुल पहिलो अवस्थामा होइन आफूले
आफूभित्र कला भएको कलालाई चाहिँ देखाउन चाहिँ आफूले पनि के गर्नुपर्छ।
हजुर हजुर एकदम अहिले त लगानी लगाउनै पर्ने अवस्था छ क्या अहिलेको उसमा होइन। यो कलाकारिता क्षेत्रमा राज्यले पनि हेरेको छैन होइन, त्यस कारणले कसैले एल्बम गर्न लाग्नुभयो नयाँ बहिनीहरूले भने होइन, केही लगानी लगाएर आफ्नो प्रतिभालाई त्यहाँ देखाएर राम्रो गर्नुभयो भने त्यहाँको माग आफसे आफ बढ्छ होइन। अरू अरू एल्बममा अरू अरूले गाउन त्यसपछि लगाउनुहुन्छ बिस्तारै।
जस्तो अब अर्को कुरा, यो कलाकारितामा लागेका मान्छेहरूलाई समाजमा अझै पनि त्यस्तो सोच विकास भएको छैन, अलिकति हेर्ने दृष्टिकोण त्यति विकास भएको छैन नि, के कारण?
हजुर नाइ हाम्रो यो होइन गाउँले परम्परा भनौँ न, केटाकेटी सँगै हिँड्दा शङ्का गर्ने, सँगै नाच्दाखेरि शङ्का गर्ने होइन, त्यो परम्परा छ। तर त्यसलाई अहिलेदेखि नै भन्छु मैले, आजदेखि नै निर्मूल गर्नुपर्छ। त्यस्तो कुरामा कुसंस्कारमा कहिले पनि लाग्नु हुँदैन होइन। केटाकेटी सँगै हिँड्दैमा, सँगै खाँदैमा, सँगै बस्दैमा त्यो कहिले पनि नराम्रो सोच्नु हुँदैन। झन् विशेष गरेर कलाकारिता क्षेत्रमा त्यो दोहोरी, हाम्रो दोहोरी गायकमा झन् केटाकेटी नभएर दोहोरी हुँदै हुन्न, केटाकेटीको बल्ल दोहोरी हुने हो होइन।
हुँदै हो।
त्यस्तो कुरामा अन्यथा सोच्नु हुँदैन।
अहिले नाम नलिउँ, केही समय अगाडि एकजना अब क्षेत्रको विशेषै मान्छेले मन मिल्छ भने जे पनि गर्दा हुन्छ भन्नेकै दिनुभएको छ ओपिनियन, तपाईँले के भन्नुहुन्छ यसमा?
हजुर हजुर नाइ मन मिल्दा जे पनि हुन्छ भन्दा पनि यस्तो हुन्छ, मन मिल्दा जे पनि हुन्छ भन्नाले होइन गोप्यमा गर्न पाइयो, मन मिल्दैमा जे पनि हुन्छ भनेर
ए, किनभने कलाकार भन्नु त मान्छेको आँखाको नानी हो नि त।
एकदम एकदम खुलियाम गर्न पाइएन। मन मिल्छ भन्दैमा खुलियाम गर्न कसैले पनि पाउँदैन होइन। गोप्यमा मन मिल्यो भनेपछि त कसको के लाग्यो र, हो होइन र?
भनेपछि कलाकारिता क्षेत्र एकदम राम्रो छ।
राम्रो, एकदम बिल्कुल राम्रो छ।
कलाकारिता क्षेत्रमा लागेर पैसा कमाउनु कतिको सजिलो, कतिको पैसा इन्कम छ कि छैन?
पैसा
एउटा मान्छे कोही विदेश जाने दुनियाँदारी हुन्छ, एउटा आफ्नो विदेश कला क्षेत्रमा लागेर सबैले चिजलाई छोडेर कला क्षेत्रमा लाग्यो भने
हजुर एकदम कला क्षेत्र बिल्कुल कला क्षेत्रमा सबभन्दा दर्शकको माया पाइन्छ होइन। सबभन्दा ठुलो सम्पत्ति त्यही रहेछ जस्तो लाग्छ कि मलाई। दर्शकको माया सबैले वाह प्रेम शर्मा भन्नुहुन्छ होइन, लोकदोहोरी गायक प्रेम शर्मा भन्नुहुन्छ, यताउता राम्रो गीतहरू छ भन्नुहुन्छ होइन, धेरैले चिन्नुहुन्छ होइन। पैसा पनि एकदम बिल्डिङ बनाउने पैसा चाहिँ यसबाट कमाउन सकिन्न होइन। जे खर्च चाहिँ कहिले हर्ज हुँदैन।
तपाईँ त बिल्डिङमै हालिसक्नुभयो नि त,
2-4 हजार होइन, अरू अरू व्यवसाय पनि गर्छु मैले होइन।
अरू व्यवसाय पनि गर्नुभयो
अरू अरू व्यवसाय गरेर गीत गाएर मात्रै बिल्डिङ हाल्न गाह्रो छ नेपालमा झन् होइन। त्यो भावनाले के अरे 2-4 हजार हर्ज हुँदैन, ठिक छ। जे होस् अहिलेसम्म राम्रै तरिकाले चलिरहेको जिन्दगी।
भनेपछि सजिलो जे जस्तो राम्रो छ।
हजुर ठिक छ एकदम।
भोलिका दिनहरूमा तपाईँले यही कला क्षेत्र गायन क्षेत्रलाई नै अगाडि बढाउनुहुन्छ अथवा कुनै व्यापार बिजनेसलाई सँगसँगै लिएर विचार गर्नुभएको छ?
50% कलाकारिता क्षेत्र, 50% व्यापार बिजनेस गर्नै पर्छ यो क्षेत्रमा लाग्नलाई।
अब जस्तो भनिन्छ नि, दुवै हातमा लड्डु त हुँदैन भन्छ नि,
यो क्षेत्रमा मात्रै लागेर अहिले नेपालमा हुँदैन हुन त, तर त्यो मिलाउनु पर्छ आफूले, मिलाउनु एकदम बिल्कुल मिलाउनु पर्छ, मिल्छ।
मिलाउनु।
दुवैतिर टाइम दिनुपर्छ, मिल्छ एकदम
म एउटा तपाईँलाई प्रश्न सोधेँ, तपाईँ गाह्रो नमान्नुला होइन।
एकदम बिल्कुल।
प्रेम शर्मालाई फलो गर्ने केटीहरू धेरै छन् भन्छन्।
त्यस्तो हुँदैन, फ्यानहरू हुन्छन् होइन, मन पराउँछन् होला, धेरै पराउनुहुन्छ धेरैले होइन। प्रेम शर्मालाई मन पराउने मान्छे धेरै हुनुहुन्छ होला। मन पराउने तरिका पनि फरक फरकका हुन्छन् होइन। कसैले राम्रो कलाकार भनेर मन पराउनुहुन्छ होला, कसैले राम्रो राम्रो छ मान्छे भनेर मन पराउनुहुन्छ होला, कसैले के भनेर होइन, आफ्नो फरक फरक तरिका हुन्छ।
जस्तो अब तपाईँ लोकदोहोरीपट्टि दाङ जिल्लाको अध्यक्ष भएको हिसाबले म अर्को प्रश्न सोधेँ, तपाईँ कहाँ आयो कसै म गीत बनाउन चाहन्छु भनेपछि तपाईँले कस्तो खालको सहयोग गर्नु, कस्तो खालको अपेक्षा गर्ने?
मन पराउनु पाप होइन, धर्म हो भन्छ होइन।
अब थुप्रै छन्, तपाईँलाई हेर्ने फलो गर्ने थुप्रै छन्।
होइन, आफूबाट हुने सहयोग होइन, बिल्कुल गरिन्छ। आफूले भनिदिएर हुने ठाउँमा भनिन्छ होइन, आफूले गरिदिएर हुने ठाउँमा कसैलाई भनेर आफूले भनेर कोही मान्छेको भलो हुन्छ भने त्यो सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
भनेपछि तपाईँ 100% सहयोग गर्नुहुन्छ।
एकदम बिल्कुल।
जस्तो अब मैले एउटा के देख्छु भने कोही मान्छे भर्खर भर्खर स्टार्ट गरेको छ, चाहे कला क्षेत्र होस् चाहे गायन क्षेत्र होस्,
हजुर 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 एकदम।
वास्तवमा कला आफै बोल्छ, तर म सिङ्गर फलानु, म कलाकार फलानु भन्दै हुन्छ नि, त्यो गर्न आवश्यक छ?
हजुर हजुर। छैन छैन छैन, बिल्कुल। आफूले म पाए कहिले पनि भन्नु हुँदैन, अरूले तपाईँ भनिदिएको राम्रो। म
वास्तवमा त भनेपछि कला आफै बोल्छ, मान्छे बोल्न आवश्यक छैन, क्षमता छ भने आफै बोल्छ नि।
एकदम एकदम छैन, एकदम एकदम आफै
अलिकति तपाईँ सोच्नु भएको सानैदेखि म कलाकार क्षेत्रमा लागिसकेपछि म यो फिल्डमा पुग्छु भन्ने सोच्नु भएको थियो कि तपाईँ कुनै विधि कारणले यतातिर आउनुभयो?
नै सोचेको थिइनँ मैले। विशेष गरेर मेरो दाइको घर बुवा आमाको चाहना होइन, मलाई डाक्टर पाइलट, विशेष गरी म फोर्सतिर अहिले मेजरसम्म पुग्थेँ होला है, निरन्तर रूपले पढेको भए होइन। पढाइतिर पनि अब सरकारी स्कुलमा पढ्यो गाउँमा होइन, सरकारी स्कुलमा पढेको हुनाले अब बल्ल बल्ल एसएलसी पास भयो। त्यसपछि पढाइतिर पनि त्यति प्रगति भएन, 12 पास पनि बल्ल बल्ल गऱ्यो होइन। यस्तो हजुर बिल्कुल एकदम 12 पास बल्ल बल्ल गऱ्यो होइन।
बल्ल बल्ल गरेर मेजरमा जाने सम्भावना अलिक कम छ।
अनि त्यसपछि अब नाम निकाल्नु पऱ्यो, गाह्रो भयो होइन। नत्र भने चाहिँ फोर्सतिर मेरो दाइको चाहना फोर्सतिर
त्यो दाइको चाहना भयो, तपाईँको चाहना के थियो?
दाइको मेरो चाहना पनि अब त्यही त हुन्छ नि, मान्छेको पहिलो चाहना भनेको होइन डाक्टर पाइलट इन्जिनियर होइन हुने हो। त्यो नभएपछि दोस्रो चाहना के त भनेपछि होइन नाम र दाम भन्छ क्या मान्छेले अहिले, जसको पनि नाम र दाम चाहिन्छ मान्छेलाई, नाम पनि चाहिएको छ दाम पनि चाहिएको छ।
चाहिएको छ।
त्यसपछि ठिक छ यो कलाकारिता क्षेत्रमा लाग्नु पऱ्यो भनेर त्यसपछि बिस्तारै लाग्यो होइन। दाइको पनि सपोर्ट पाइयो। म काठमाडौँ गएपछि रामप्रसाद खनालले चलाउनुहुन्थ्यो दोहोरी, त्यो बेला रामप्रसाद खनाल चलाउनु लाइभ दोहोरीमा एनटिभीमा इमेज च्यानलमा पनि मैले गीत गाएँ होइन। गीत गाएपछि त्यसपछि के अरे त्यहाँ पनि राम्रो ऊ पाएँ, सबै राम्रो गर्नुभयो। त्यो दोहोरी सानमा गाउँदै सङ्गीत सिक्दै अगाडि बढ्यो काठमाडौँमा पनि होइन। त्यसपछि
मैले गर्छु भनेर रहर बोकेर मात्र हुँदैन, तपाईँलाई सर हेर्ने मान्छेहरू यति धेरै छन्, अब मजाले टक्क दाइ पनि हुनुहुन्छ, सजिलो होला भन्ने सोच्नु भयो होला।
सबै कुरा हजुर हजुर
तपाईँको यो क्षेत्रका सङ्घर्षका केही कुराहरू सुनाइदिनु न, कतिको गाह्रो भएको तपाईँलाई यहाँसम्म पुग्दासम्म?
एकदम हजुर हजुर। सङ्घर्षका केही क्षेत्र कुराहरू भन्नुपर्दाखेरि हामी एकचोटि दोहोरी गीत प्रतियोगितामा पोखरामा गएको थियौँ गीत गाउन होइन। दाङ जिल्लाबाट बेलुका नाइटमा चढेर गइयो, बिहान पोखरा पुग्यो होइन। सहकर्मी साथीहरू हुनुहुन्थ्यो दाङका होइन। त्यसपछि त्यहाँ गएको बेलामा सबै ठाउँमा जितिन्न, क्वार्टर फाइनलमा गएर हार्यो होइन। हारेपछि आउने बेलामा अलि भाडा अपुग भयो, ऋण कार्नुपर्ने अवस्था भयो होइन। दुःखका क्षणहरू हुन्छन्। विशेष गरेर झोला बोकेर दोहोरी गाउन हिँड्ने बहुत गाह्रो काम हो। हेर्नुहोस्, ठाउँ ठाउँमा मेला महोत्सवहरूमा बोलाउनुहुन्छ, बोलाएपछि गयो, जितेपछि त राम्रो भयो, भत्ता पाइन्छ, पुरस्कार पाइन्छ।
राम्रो भयो,
हार्यो भने भाडा पनि नहुने अवस्था आउँछ कुनै ठाउँमा।
जाने आउने खर्च आफ्नै।
हजुर एकदम।
भत्ता त हुन्छ होइन, भत्ताले मात्रै खाना बस्न भाडाले पुग्दैन, त्यो भएर अनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो दुःख त धेरै हजुर गाह्रो बेला भयो, नत्र भने काठमाडौँमा बस्दाखेरि त्यति गाह्रो भएन मलाई।
त्यति बेला गाह्रो भयो तपाईँलाई। भनेपछि रमाइला पलहरू पनि त होला नि तपाईँको।
हजुर, रमाइलो पलहरू पनि भयो, धेरै ठाउँमा दोहोरी गाइयो, कहीँ हार्यो कहीँ जित्यो होइन, विदेशतिर मलेसियामा गएर पनि गाइयो होइन, इन्डियातिर पनि गएको।
जस्तो कुनै इन्सिडेन्ट जस्तो तपाईँले अहिले पनि जति खोज्यो भने बिर्सिन नसक्ने कुनै गीत गाउँदै जाने क्रममा एउटा रमाइलो केही घटना सुनाइदिनु न।
गीत गाउँदै जाने क्रममा होइन, त्यही त भने मैले भने त कहीँ अब के दुःख हुन्छ कहीँ सुख हुन्छ होइन, रमाइला घटनाहरू पनि कहीँ भयो होला, त्यस्तै हो।
भनेपछि तपाईँको जिन्दगीमा धेरै उतार चढावहरू चाहिँ छ।
हजुर छ एकदम बिल्कुल। 12-13 वर्षको अवधिमा जो सुख दुःखका दिनहरू काट्दै अहिले यो यस्तो अवस्थामा आइरहेको छ भन्नु पऱ्यो।
अब जस्तो कलाकार बन्नलाई वास्तवमा त्यो भित्र हुनुपर्ने चाहिँ के छ विशेष एउटा चिज?
कलाकार बन्नलाई सबभन्दा पहिला अनुशासन होइन, अनुशासन मेन कुरो, त्यसपछि कला हुनु पर्यो होइन, गीत सङ्गीत त स्वर हुनु पर्यो, कि भनेपछि बजाउने क्षमता हुनु पर्यो, कि नाच्ने क्षमता हुनु पर्यो, किनकि क्षमता भएर मात्रै यो क्षेत्रमा अनि त्यसपछि क्लास लिएर होइन खारिएर मात्रै यो क्षेत्रमा लाग्यो भने एकदम राम्रो।
अनुशासन।
हामीले जानेको बुझेको कुरा
भनेपछि रहर बोकेर भएन, कला चाहिँ हुनुपर्छ भन्नुहुन्छ।
एकदम एकदम।
जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि लगभग आउँदैछौँ होइन, मैले तपाईँलाई केही सोध्न छुटाएका जस्तो अनि तपाईँलाई केही भन्न मन लागेको कुरा त्यस्तो छ भने सर भन्नु।
हजुर, भन्न मन लागेको कुराहरू भन्नुपर्दाखेरि मेरो अब अर्को एल्बम पनि एउटा हजुरले मेरो हजुर मुगलान छिरौला भन्ने गीत पनि मेरो बजारमा आएको थियो होइन, एवार्ड पनि पायो काठमाडौँमा यो गीतले होइन।
जाने बेला एउटा गीत पनि सुन्नेछौँ।
मुगलान छिरौला धनको ऋण धनैले तिरौला, मायाको ऋण केले तिरौला, यो गीत पनि आएको थियो।
यसमा शब्द पनि तपाईँको आफ्नै छ।
हजुर सबै लय शब्द मेरो यो यसमा
एकचोटि सर र यो गीत आफै मोडल खेल्नु भएको छ,
मोडल पनि आफै खेलेको छु होइन। हजुर हजुर, अर्चना केसी र म खेलेका छौँ यो गीत।
तपाईँ हेर्दै पनि हिरो, तर अहिलेको गानामा चाहिँ तपाईँ खेल्नु भएन,
हजुर, अहिलेको गानामा म खेलेन, अहिले साथीहरूलाई पनि उ गर्नुपर्ने हुन्छ होइन।
चान्स दिनु पऱ्यो।
पिएन सापकोटा एकदम राम्रो मेरो मिल्ने साथी, अहिले काठमाडौँ उपत्यका सम्मेलन समितिको अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई नचाहन्छु।
भने आगामी दिनहरूमा मोडलिङ क्षेत्रमा त प्रवेश गरिसक्नुभयो, मोडलको रूपमा हिरोको रूपमा हामी तपाईँलाई देख्न पाउनु भयो।
हजुर हजुर हजुर, बिस्तारै अब निरन्तर रूपमा जहाँ जे फिट खान्छ होइन त्यही अनुसार अगाडि बढ्ने।
मुगलान छिरौँला सर एक लाइन सुनौँ।
हजुर। हे बसिराख्नु बालबच्चा सियारी जान्छु परदेश, बिदा देऊ पियारी मुगलान छिरौला, धनको ऋण धनैले तिरौला, मायाको ऋण केले तिरौला, बालबच्चा सियारी जान्छु परदेश, बिदा देऊ पियारी मुगलान छिरौला, धनको ऋण धनैले तिरौला, मायाको ऋण केले तिरौला।
मुगलान छिरौँला, म तपाईँलाई एउटा प्रश्न सोध्छु, एक शब्दमा उत्तर दिनु।
हजुर एकदम।
श्रीमानहरू विदेश जान्छन्, मुगलानतिर जान्छन्, आउने बेलामा श्रीमती घरमा आउँदैन, सम्पत्ति आउँदै आउँछ, कारण किन घरमा एक्लै बस्न सक्दैनन्?
हजुर हजुर हजुर। कारण सबै कारण यो अहिले फेसबुक मोबाइल होइन, विदेशमा जानुहुन्छ श्रीमानहरू सबभन्दा विश्वासघात होइन, मेरो श्रीमतीले राम्रो गरोस् भनेर बालबच्चालाई राम्रो स्कुलमा पढाउने भनेर कमाउनु जानुभएको हुन्छ होइन, श्रीमानले एकदम विश्वास मानेर यहाँ एकदम
श्रीमती घरमा बस्न नसक्नुको कारण के हो? एक्लै बस्न नसक्नुको कारण अथवा के छ?
एक्लै बस्न सक्नुको कारणहरू अब धेरै छन् होइन, सबै कुराहरू भनेर साध्य हुँदैन। सब लगभग दर्शकहरूले सबै बुझिसक्नु भएको छ होइन, बुझिसक्नु भएको छ सबै कुराहरू।
बुझिसक्नु भएको छ,
कोही के कारणले छोड्छ, कोही के कारणले छोड्छ होइन, कोही फेरि एकदम आफ्नो मेरो सिउँदोको सिन्दुर मेरो सत्य हो भनेर आफ्नै श्रीमानको सत्तमा बस्नु भएको हुन्छ होइन।
कोही कोही त राम्रो पनि हुनुहुन्छ।
सबैले यो घानमा हाल्न मिल्दैन, तर एकदम फेसबुक वाइफाई होइन, अहिलेको उसमा मोबाइलले बिगारे सबैभन्दा एकदम।
म चाहिँ बिग्रिनुको मुख्य कारण फेसबुक र मोबाइलको मोबाइल।
श्रीमानले जान 1-2 महिनामा यत्रो हात्ती के अरे इट्टा जत्रो मोबाइल पठाइदिने होइन,
त्यसमाथि नयाँ नयाँ गएको केटाहरूको फोन आउनु थाल्ने
हजुर केटाहरूको फोन आउनु थाल्ने होइन, एक दिन दुई दिन तिन दिन गर्दा गर्दै माया प्रेम बढ्दै जान्छ होइन।
होइन, आज चिन्दैन भने भोलि चिन्दैन भने पर्सि।
यही मेन बिग्रिन कारणै यही हो बिल्कुल।
ए अब आगामी दिनमा के को तयारीमा हुनुहुन्छ? अब अन्त्यमा छु।
आगामी दिनमा विशेष गरेर मैले भर्खर अघि नै पनि भने होइन, हामीले यो पूर्व पनि तिजमा कार्यक्रम गरेका हौँ लोकदोहोरी प्रतिष्ठान दाङले। अहिले पनि भदौको 15 गतेबाट कार्यक्रम तिज महोत्सव गर्दैछौँ होइन। सबैलाई यो एक हप्ताको सैगाली खबर अनलाइन हेरेर बस्नुहुने सबैलाई निम्ता छ, विशेष गरेर आइदिनु होला घोराईको बाल के अरे कर्मचारी मिलन केन्द्रमा तिज महोत्सव।
कति दिनको हुन्छ तिजमा? एक हप्ताको बारेमा।
राष्ट्रिय कलाकारहरू, राष्ट्रिय भन्नाले अतिथि कलाकारहरू, चलेका अहिलेका चलेका कलाकार बद्री पङ्गेनी, पशुपति शर्मा, रामजी खान, चन्द्र शर्मादेखि ल्याएर होइन, हामी राधिका हमालदेखि ल्याएर सबैलाई यहाँ उतार्नेछौँ दाङमा भन्ने अनुरोध गर्न चाहन्छु।
सफल होस्, तपाईँको त्यो तिज महोत्सव सफल होस्, हाम्रो अग्रिम शुभकामना छ।
हजुर।
हामीलाई समय दिनुभयो, यहाँसम्म आएर दुई चार रमाइलो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अङ्कित सरलाई पनि, त्यसै गरी हाम्रो विष्णु सर, त्यसै गरी हाम्रो सुदनजी, सबैले मलाई यहाँ बोलाएर, त्यसै गरी हाम्रो सैगाली खबरका
टिम मेम्बरहरू, हवस्,
सैगाली खबरका प्रमुखज्यू लगायत सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाएर तपाईँहरूले जनता हाम्रो दर्शकहरूसँग भलाकुसारी हुने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद अङ्कितजी।
thank you so much. हवस् त दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस्, तपाईँको कमेन्टलाई हामी आत्मसात गर्नेछौँ। र त्यहाँनिर सब्सक्राइब भन्ने सब्सक्राइब बटन छ, सब्सक्राइब बटनलाई पनि दबाउन नभुल्नुहोस् अनि सेयर अनि बेल आइकन पनि छ, बेल आइकन पनि दबाउन नभुल्नुहोस्, किनभने तपाईँले जति माया गर्नुहुन्छ हामी त्यति त्यति नयाँ नयाँ कार्यक्रम लिएर अझै सफलतामूलक कार्यक्रम लिएर आउने कोसिस गर्नेछौँ। यति बेलासम्म क्यामेरामा साथ दिने सुदन थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित डिसी पनि बिदा हुन्छु। हस्त नमस्कार।
It's that Z 2 4,